त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधान न्यायाधीशको विरुद्ध आन्दोलनका पक्षमा उभिन काङ्ग्रेसका 12 नेताको आह्वान। प्रधान न्यायाधीशलाई राजीनामाको अल्टिमेटम, 15 न्यायाधीश विरुद्ध रिट दायर। एमाले अधिवेशन र काङ्ग्रेस जिल्ला सभापतिको अभिव्यक्तिपछि झस्किए प्रचण्ड। ओली बालुवाटारबाट बालकोट जानु भनेको ठूलो हार हो प्रचण्ड। एसोसिएसन बारमा दुई वकिलको भिडन्त, चोरेन्द्र विरुद्ध आन्दोलनको घोषणा भयो हात हालाहाल। तिनै तहको निर्वाचन एकैपटक गर्न माधव कुमार नेपालको आग्रह। ओलीको टिप्पणीप्रति प्रचण्डको ठाडो जवाब, प्रचण्ड भाग्छ भनेर नरमाउनुहोस्। महाधिवेशनमा प्रतिनिधि संख्या 1979 पुर्याउने नेकपा एमालेको निर्णय। यसरी हुनेछ एमाले 10औं महाधिवेशन। उद्घाटनपछि सिधै उम्मेदवारी दर्ता र मतदान। 400 थपिए नेकपा एमाले महाधिवेशन प्रतिनिधि भीम रावल र घनश्याम भूषालप्रति केपी शर्मा ओलीको यस्तो आक्रोश। र भर्खरै आयो सबै झस्किने खबर। पूर्व राजा ज्ञानेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्रभित्रै यस्तो साँठगाँठ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालत गएका अधिवक्ता भूमिनन्द चुडालले इजलासमा बहस गर्न पाएनन्। उल्टी कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसन परिसरमा उनीमाथि कुटपिट भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेका 19 न्यायाधीशको अडानले शुक्रबार पनि बेन्च बसेन। इजलास प्रभावित भएपछि कानुन व्यवसायीले बहस गर्न पाएका होइनन्। सोही विषयमा उनले सञ्चार माध्यममा प्रतिक्रिया दिँदै गर्दा अर्का अधिवक्ता विराट नेउपानेले हातपात गरेका छन्। मिडियासँग बोल्दै हातपात भयो, कानुनी उपचार खोज्छु उनले भनेका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश राणालाई इजलासमा नबस्न आग्रह गर्दै राजीनामा गर्न 5 दिने अल्टिमेटम समयसीमा दिएको छ। प्रधान न्यायाधीश राणाले विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको र न्यायपालिकाको स्वच्छता, गरिमा, स्वतन्त्रता कायम गर्न नसकेको भन्दै बारले इजलासमा नबस्न माग गरेको छ। बार एसोसिएसनको शुक्रबार बसेको कार्य समितिको बैठकले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै अल्टिमेटम दिएको हो। बारका महासचिव लीलामणि पौडेलका अनुसार कार्तिक 14, 15, 16 र 17 गते बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्चमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरिने भएको छ। कार्तिक 16 गते सर्वोच्च प्राङ्गणमा धरना तथा विरोध सभा गरिने महासचिव पौडेलले जानकारी दिएका छन्। बैठकले न्यायपालिकाको वर्तमान अवस्था र बारको निर्णयको बारेमा 90वटै इकाइहरूमा परिपत्र गर्ने निर्णय पनि गरेको छ। बारका 90वटा इकाइका अध्यक्ष र सचिवसँग भर्चुअल छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन समेत गरिने भएको छ। न्यायपालिकाको समग्र सुधारका लागि बाध्यात्मक कार्यक्रम गर्नु परेको उल्लेख गर्दै बार महासचिव पौडेलले सहयोग गर्न सरकारवाला समक्ष अनुरोध गरेका छन्। कार्तिक 14, 15, 16 र 17 गते सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गर्ने र कार्तिक 16 गते सर्वोच्चको प्राङ्गणमा धरना तथा विरोध गर्ने कार्यक्रम तय भएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिएका छन्। हिजो शुक्रबार चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिएका हुन्। उनले ओली प्रवृत्ति नेपाल र नेपाली नागरिकका लागि घातक हो भन्ने कुरा स्थापित भएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट बालकोट जानु परेको बताएका हुन्। अध्यक्ष दाहालले ओली बालुवाटारबाट बालकोट जानु भनेको ठूलो पराजय भएको बताएका छन्। अध्यक्ष दाहालले मातम शोक छाएको नदेखाउनका लागि नै मलामी जाँदा बाजा बजाएर नाच्दै गाउँदै गएको आरोप समेत लगाएका छन्।
उनले ओली प्रवृत्तिलाई मलामी जाँदा हाँस्ने प्रवृत्ति भएको समेत तर्क गरेका छन्। अध्यक्ष दाहालले भने ओली प्रवृत्ति भनेको एउटा निरङ्कुश एकाधिकार प्रतिगमनकारी प्रवृत्ति हो। नेपाल र नेपाली नागरिकका निम्ति घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भएको छ। स्थापित भएपछि ओली बालुवाटारबाट बालकोट जानु परेको बाध्यता आइलाग्यो, तर विचित्रको प्रवृत्ति भएको हुनाले बालुवाटारबाट बालकोट जानु भनेको वास्तवमा ठुलो पराजय हो, मातम छाएको हो। त्यो नदेखाउन बाजा बजाएर मलामी जाँदा नाच्दै गाउँदै गए। कोही मान्छे मलामी जाँदा नाच्छ गाउँछ भने त्यो नेपालकै इतिहासमा केपी ओली हो। अध्यक्ष दाहालले राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको बताएका छन्। समाज र देश विकासका लागि वाम गठबन्धन भए पनि त्यो अनुसार काम हुन नसकेको बताउँदै अध्यक्ष दाहालले भने देशको राजनीतिक विशिष्ट अवस्थामा छ। मैले चितवनबाट चुनावमा प्रतिस्पर्धा गर्दै गर्दा र पार्टीको तर्फबाट यहाँको नागरिकलाई सम्बोधन गर्दै गर्दा सकारात्मक परिस्थिति थियो। संविधान बनिसकेपछि राजनीतिक अस्थिरतालाई हटाउन समाज र विकासको उद्देश्यका साथ वाम गठबन्धनबाट चुनाव लडिएको थियो। कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने उद्देश्य राखिएको थियो। त्यसले चितवन जिल्ला र देशैभर नै सम्पूर्ण वामपन्थी र जनवादी शक्तिहरूमा नागरिकबाट प्राप्त भएको थियो। अध्यक्ष दाहालले राजनीतिक अस्थिरता देशले थेग्न सक्दैन भनेर स्थिरताको प्रस्ताव गर्दा ओली प्रवृत्तिले सफल बनाउन नदिएको गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलबीच असार 27मा भएको 10 बुँदे सहमति कार्यान्वयन लिएर चर्काचर्की भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकका क्रममा उपाध्यक्ष रावलले एमालेलाई एक बनाइराख्ने शर्त अनुरूप 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासोसहित ओलीमाथि प्रश्न गरेका थिए। 10 बुँदे सहमति कार्यान्वयन कार्यदल संयोजकबाट राजीनामा दिइसकेका रावलले त्यही विषयलाई मुद्दा बनाएपछि ओलीसँग भनाभन भएको छ। बैठकमा रावललाई रोक्ने क्रममा ओलीले 10 बुँदे सहमति कार्यान्वयन कार्यदलबाट राजीनामा दिएको बारे प्रश्न उठाएका छन्। उनले 10 बुँदे कार्यान्वयन गर्न नसकेर कार्यदलबाट राजीनामा दिइसकेपछि त्यसको अब औचित्य सकिएको बताएका छन्। तपाईँले कार्यान्वयन गर्न सक्नु भएन त मैले के गर्न सक्छु? ओलीले रावललाई भनेका थिए, राजीनामा दिएपछि कार्यदल पनि सकियो, 10 बुँदेको औचित्य पनि सकियो, अब किन चाहियो कार्यदल? तपाईँले राजीनामा दिएपछि कार्यदल नै भङ्ग भइसक्यो। ओलीले त्यस क्रममा पार्टीमा समस्या रहेको बताउँदै ती बारेमा बैठकमै छलफल गरेर समाधान गरिने जवाफ रावललाई दिएका छन्। 10 बुँदे सहमतिबारे आफूले राखेका कुरा पार्टीमा कार्यान्वयन नभएपछि आफूले राजीनामा दिएको रावलको भनाइ छ। उनीहरूबीच भनाभन बढेपछि उपाध्यक्ष अष्टलक्ष्मी साखे र अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले रोकेको एक नेताले बताएका छन्। एमाले एक रहँदासम्म माधव कुमार नेपाललाई साथ दिएका रावलले विभाजनका क्रममा उनलाई छाडेका थिए। 10 बुँदे कार्यान्वयन हुने आशमा नेपालले एकीकृत समाजवादी खोल्दा भीम रावल एमालेमै बसेका थिए। तर 10 बुँदे अनुसार आफू सुदूरपश्चिम इन्चार्ज बन्न नपाएको भन्दै रावल निरन्तर रिसाइरहेका छन्। तर ओलीले लेखराज भट्टलाई त्यहाँको इन्चार्जबाट नहटाउने अडान लिएका छन्। 10 बुँदेलाई लिएर रावलसँगै पार्टी उपमहासचिव घनश्याम भूषाल पनि असन्तुष्ट बनेका छन्। भूषालले पार्टीमा 10 बुँदे कार्यान्वयन मागसहित 3 बुँदे फरक मत राखिसकेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा हिटलर शैली भएको बताएका छन्। व्यक्तिवादी स्वार्थका हिमायती गोर्भाचोकले जस्तै ओलीले पनि आफ्नो स्वार्थ सिद्धिका लागि जे पनि गर्न तयार भएको गम्भीर आरोप लगाएका हुन्। नेकपा स्याङ्जाको पार्टी कार्यालयको शुक्रबार उद्घाटन गर्दै नेपालले ओलीले दुई पटकसम्म प्रतिनिधि सभा भङ्ग गरेर संविधानमाथि घात गरेको बताएका छन्। उनले भने ओलीले गुट चलाए, प्रचण्डलाई घात गरे, आधा आधी प्रधानमन्त्री चलाउने लिखित सम्झौता तोडे, नीति प्रधान हुनुपर्नेमा व्यक्तिवादी बने, पार्टीको बैठक नै नबोलाउने, आलोचना र सुझाव दिनलाई सिद्धाउने सम्मका काम गर्न पनि उनी पछि परेनन्, जसका कारण उनी आज सडकमा पुगेका छन्। हामी सरकारमा छौँ, मदन भण्डारी फाउन्डेसनका नाममा केपी फाउन्डेसन खडा गरेका छन्, उनले भनेका छन्। ओलीको व्यक्तिवादी चरित्र र गुट शैलीको विद्रोह गर्दै नयाँ पार्टी बनाउनु परेको नेपालको भनाइ छ। एकीकृत समाजवादीको शक्ति सुदूरपश्चिममा हेर्नुपर्ने उनले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले इमान्दारिताको कदर गर्न नसक्ने ओली उनको आसेपासे र भजन मण्डली मात्रै रमाएको आरोप लगाएका छन्। प्रतिगमनकारीलाई पन्छाउने ओली हिजो आज राजतन्त्रवादीलाई अँगाल्न थालेका छन्। ओलीले कामे अग्रगमनको विरोध गर्ने र प्रतिगमनको मतियार भएको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सत्ताबाट हट्ने डरले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। पछिल्लो समय केपी ओलीको सरकार भ्रष्टाचारमा लिप्त रहेको र लोकतन्त्रका मूल्य र मान्यतामा आघात पुर्याउने काम गरेको बताएका छन्।